जल पर धन भोक्ता दार बासोनुरक्त समरुचिर शरीर स्तुङ्ग नासो बृहतक। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी तपाईहरूलाई माघ महिनाको मीन राशिको राशिफल लिएर आएका छौँ। विशेष गरी माघ महिनामा सूर्य मकर राशिमा रहनेछन्। धनु राशिबाट मकर राशिमा जाने भएका कारण माघ महिनालाई मकर महिना पनि भनिन्छ भने माघ महिनाको 1 गतेलाई मकर सङ्क्रान्ति भनिएको पाइन्छ। माघ महिनामा सूर्य मकर राशिमा रहनेछन्। यसका साथसाथै माघ महिनामा बृहस्पति, शनि र केतु धनु राशिमा रहनेछन्। शुक्र मीन राशिमा रहनेछन्। मङ्गल वृश्चिक राशिमा रहनेछ भने बुध कुम्भ राशिमा रहनेछन्। यसरी माघ महिनाको 1 गते चन्द्रमा कुम्भ राशिमा गएका समयमा माघ महिनाको आरम्भ हुनेछ। ग्रहहरूको अवस्थितिका आधारमा हेर्ने हो भने मीन राशिका व्यक्तिहरूका लागि माघ महिनामा सूर्य 11औं भावमा रहनेछन्, जसका कारणले गर्दाखेरि आर्थिक लाभ प्राप्त हुन सक्ने देखिन्छ, नयाँ कामको थालनी हुन सक्नेछ भने शारीरिक सुख पनि प्राप्त गर्न सक्नुहुनेछ। मीन राशि हुनेहरूका लागि माघ महिनाका यात्राहरू अत्यन्तै सुखद र अत्यन्तै मनोरमताका साथ अगाडि बढ्न सक्नेछन् भने यात्राका कारणले गर्दा विशेष लाभ प्राप्त गर्न सक्नुहुनेछ। मीन राशि हुनेहरूका लागि माघ महिनामा केही विवाद पर्न सक्ने भएका कारण साथीभाइहरूका बीचमा र आफ्नो परिवारका सदस्यहरूका बीचमा बोल्दा भने विशेष ख्याल गर्नुपर्ने देखिन्छ। मीन राशि हुनेहरूका लागि माघ महिनामा शत्रु क्षय हुन सक्ने देखिन्छ। त्यसै कारण तपाई माघ महिनामा शत्रुहरूलाई विजय प्राप्त गर्न सक्नुहुनेछ। तपाईको पराक्रम अत्यन्तै बढेर जानेछ भने उत्साह र उमङ्गका भावहरू पनि बढ्न सक्ने देखिन्छ। मीन राशि हुनेहरूले माघ महिनामा सही निर्णय गर्न नसक्दा भने केही शोक र केही धन खर्च हुन सक्ने सम्भावना देखिन्छ। त्यसैले मीन राशिका व्यक्तिहरूले माघ महिनामा कुनै निर्णय गर्दा अत्यन्तै सोच विचार गरेर अगाडि बढ्नुहोला। मीन राशि हुनेहरूका लागि माघ महिनामा पेसाप्रति वितृष्णाको भाव पैदा हुनेछ, जसका कारणले पेसामा उपेक्षा गर्ने र पेसा नै परिवर्तन गर्छु भन्ने भाव मनमा विकास भएर जानेछ। तर पेसा परिवर्तन गर्ने भने त्यति उपयुक्त समय रहेको छैन। मीन राशि हुनेहरूका लागि माघ महिनामा विद्या क्षेत्रमा केही उतार चढाव आउन सक्ने देखिन्छ। त्यसरी विशेष गरी अत्यन्तै सावधानीताका साथ अत्यन्तै मेहनत गरेर परिश्रम गरेर विद्या क्षेत्रलाई सबल बनाउनु भयो भने विद्या क्षेत्रमा भने राम्रै उन्नति गर्न सक्ने सम्भावना पनि रहेको छ। पारिवारिक क्षेत्रमा भने मध्यम रहेको छ। त्यसैले घर परिवार बीचको सम्बन्धलाई अत्यन्तै सावधानीताका साथ अगाडि बढाउनु पर्ने देखिन्छ। माघ महिनामा मीन राशि हुनेहरूका लागि पारिवारिक यात्रा गर्नुभयो भने केही सुखद रहन सक्ने देखिन्छ। राशिफलमा जे भनिए तापनि मीन राशि हुनेहरूका लागि माघ महिना सुखद बितोस्, आनन्दमय बितोस् र अत्यन्तै रचनात्मक हिसाबले अगाडि बढोस्। धन्यवाद।